हेलो ल सबैजना नमस्कार है। आज चाहिँ हामी नेपाली फिल्म घरज्वाइँ रिलिज हुँदैछ आज 28 गते 2081 साल 3 महिना 28 गते असारको आज 28 गते। आज दिनभरि पानी पनि पर्यो। हामी चाहिँ फिल्म हेर्नलाई बेलुका 7 बजीदेखि 9 बजीको सो हेर्नलाई चाहिँ तयारीमा छौँ। त्यही भएर यहाँ खाना पनि बनाएर रेडी बनाएर राखेर प्याक गरिकन राखिकन फिल्म हेरेर आएर खाने प्लानिङमा छौँ। खानासाना पनि पाइसकेको अवस्था। उता बुढीले चाहिँ तरकारी बनाउँदैछिन्, मैले चाहिँ यता यो खाना प्याक गर्न लाग्छु। अब यो खाना चाहिँ मैले यसरी प्याक गर्छु। अब चारजनाको जान है। ओहो भन्ने खसेन। छोरो थाल हटाउदियो, उता उता पल्टी लग। छोरो यहाँ मोबाइल हेरिरहेको छ। अब यसरी चाहिँ यसमा खाना प्याक गर्ने। यसमा राख्यो भने 24 घन्टासम्म तातो रहन्छ कि खाना। त्यही भएर यता बुढीले चाहिँ तरकारी पकाउँदैछन्। के छ? हेलो सिरी, आइ गर्नु आइ गर। कति मोटो देखेको है। अनि त्यो पाकेको त के हो, त्यो तरकारी हो। ल तरकारी पाक्दैछ यसरी। ए डौरे लेकको एकदम चाहिँ जङ्गलमा पाइने यो खोलामा पाइने डौरे चाहिँ यसरी भुटेर राखिसकेको छ हामीले। कति अँध्यारो देखेको है, कालो कालो देखेको, किन होला यस्तो कालो देखेको? अब छोरी चाहिँ बाहिर खेलिरहेको छ। छोरी चाहिँ यता खेलिरहेको छ फेरि। हेलो छोरी, के खेलेको? ओहो हैट, त्यो मुख नहाल, हाल्नु हुँदैन ल है। अब मुभी हेर्नु जाने होइन? होइन छोरी, छोरीलाई के थाहा, सानो मान्छे भर्खर 2 वर्ष पुग्यो, उसलाई थाहा छैन। मौसमले चाहिँ आज दिनभरि पानी परेर अहिले ठ्याक्क हजुर चाहिँ 5:30 भयो, यति मौसम क्लियर छ। पानी परेर खेतमा चाहिँ यसरी जलम जलम भएको छ। अहिले ठ्याक्क हामी चाहिँ 6:30 बजी यहाँबाट निस्किने हो, त्यसको लागि तयारी भइरहेको छ। हामी चाहिँ अब रेडी जानलाई, अब खानासाना प्याक गरेर राखेर है। छोरीले यसरी छोडिदियो फेरि ढोका। शम्भु हेलो छोरो, हाई गरिदियो।
बाई।
हेर न फेरि मम्मी फेरि त बाई गरिदेऊ। खै बाई गरेको? हाँ बाई गरेनौ? ए ल म जुत्ती लाउँछु ल। खाना पर्दैन ल त, केही पर्दैन छोटो। पानी त नहोला त, अब पानी बिराइसकेको र होइन के कसो? हिलो भयो के अरे दिनभरि घर बस्दा पनि ढिलो हुन्छ त नि।
रहेछ त। कति हल्लाएको। मेरो आँखामा के छिर्यो यार, कति हल्लिन्छ।
घरमा बस्दा के हुन्छ त्यही देखा त होला है।
खै
कथा बस्छु है।
आफै बसेपछि थाहा हुन्छ।
ओहो फेरि राम्रो। हेलो अरू के अरे घरतिर आइरहेको छ बजारदेखि। अब हामी चाहिँ बजार जाँदैछौँ।
त्यही लागि।
अहिले त सजिलै भएको छ। अब यिनीहरू सानो भएर अलिक ठुलो भयो भने अलि समस्या हुने भइहाल्छ है। एउटा स्कुटर किन्नुपर्छ फेरि। अमराले म बाइक लिन्छु, अब म अनि सिर्जना, अनि तिमी र छोरी फेरि स्कुटी भइसक्यो त।
हजुर। हस्।
अनि ठुलो भएर चाहिँ कहाँ पाइयो?
एउटा भेस्पा किनिदिनु न, एउटा भेस्पा।
त्यो कोक सोक हेर होला त भेट्नु होला।
बाबा मम्मी, हाम्रो काठमाडौँ कुन बस जान्छ उहाँ कलर के?
ए हो।
अहिले पछि हामी आउँदाखेरि चाहिँ यहाँ सुनसान
अँ
गाडी कुन
हेलो।
मम्मी, यो ठाउँमा कहिले जाने?
यो ठाउँमा अहिले त हामीलाई जान दिन्न अरे।
अँ, त्यो अब अङ्कल मात्रै जानु दिन्छ?
अँ अँ अङ्कललाई मात्रै।
हामीले मम्मी, दाजु र भाइले लग्नु दिन्छ?
हजुर। न लग्न मिल्दैन।
मिल्छ, तिमीलाई लिनु मिल्यो।
तिमीलाई लग्न मिल्यो, अब अङ्कल तिमीलाई लग्नुहुन्न।
अङ्कलमा चाहिँ म पास लिने बित्तिकै म लग्नुहुन्छ अरे।
आए। ए हस् हस्, अङ्कललाई
के के
तिमी र अङ्कल को आएको?
भोलि पर्सि अङ्कललाई लगिदिनु भन्छु ल।
ल।
तर अङ्कलसँग तिमी को को आएको थियो अरे?
अँ, अङ्कलसँग आइसकेको त्यस मम्मी अनि फुपू अनि यति।
तिमीले के किने थियो?
मैले एउटा ऊ केकवाला ऊ के अरे सेनु केकवाला के अरे पाउडर जस्तो हुन्छ त्यो किन्नु। त्योमा चक्लेट हुन्छ किन? मलाई कति मिठो लाग्थ्यो मम्मी, त्यही किनेको थिएँ।
कस्तो आँखा पिरो भएको क्या मेरो।
कहाँ छ फिल्म? ए, यहाँबाट जान्छ। आइफोन अब
घरि त है सानो बच्चा लिएर पनि आयो है।
दामी टक रहेछ बाबा त बच्चाको। हामीलाई है एउटा दिनु, हामी आइहाल्छौँ।
कस्तो मम्मी यार। ए, एउटा दिन यार।
अनि मिठाई के के किन्ने होइन?
अँ त
के किन्नु होला कि त्यही के के पाउँछ?
त्यो त हुन्छ।
कि मुभी ठाउँ
बच्चा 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 बच्चा। ल घर ज्वाइँ असार 28
घरज्वाइँ लेखाएको छ। अरू के के? आदि ज व आकार इ ज्वाइँ।
घर ज्वाइँ भन्ने। ए
के को मम्मी?
सुर्खेतको फिल्महरूलाई सम्राट हेर, सम्राट हेर न, सम्राट हेर न। सानी।
मम्मी,
हजुर।
के अरे तिमीले खुल्ला पैसा छ?
छ के छ?
त्यो हेलमेटको।
कति रुपियाँ? छि छि छि, कुकुर छुने होइन है।
हेलो सम्राट, समरु, हेलो सम्राट, हेलो सम्राट, हाई गरिदेऊ। छोरी छोरी हाई गर, हाई गर्दैन नि त किन? हेलो, अलि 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 सामने यता हेर है। हेलो, 1 2 3, एकछिन है। 1 2 3, रोक है, खुट्टा नलाउ। राख्छ बस न छोरी आऊ। एकछिन म छोरी हेर्नु चाहिँ। छोरी हेलो, छोरी आऊ, छोरी
मम्मी, हामी कलेज त्यो हेरेको हो किन?
छोरी आऊ। के के सम्राट के खेल्ने होला अरे? चाहिने र? कहाँ
जाउँ न।
जाने?
श्री सम्राट आत्तिरहेछ कीर्तनलाई। ल हामी हलभित्र प्रवेश गरेको अवस्था होइन।
फेरि अगाडि बसे भइहाल्यो, पछाडि बसे भइहाल्यो। छोरी ल ल ल।
छोरी उठ, ओइ त्यो भइमा त्यो
त्यस्तो गर्नु न, कपिराइट लाग्छ। ओहो,
भयो लाग्यो।
लाउरेले हेरेको, लाउरे हेरेको, लाउरे। छोरी कपाल हेर, त्यो के गर्यो, कपाल बिग्रियो। यिनी कस्तो राम्रो लाग्छ मलाई त यार। नहेर नि छोरी। बाबा जुत्ता फाली।
मामासँग सगुन लिएर हाल माग्न आउने।
बाबा जुत्ता खसालेको छोरीले टिप्दिन्न।
हेलो
लानु।
श्री सम्राट चिप्स खायो? कस्तो फिल्म ठिक छ? राम्रो छ है? श्री कस्तो कस्तो
सम्राट मुभी हेरेको कसले आयो? म
फिल्म कस्तो अरे? राम्रो छ? हाफ टाइम भयो होइन? हेलो छोरी, हेलो हेलो,
सम्राट।
तिमी फिल्म हेर्न आएको होइन, खाना आएर कि? हो
खाना आउनु त।
खाना फिल्म हेर्न।
अबदेखि केटी भेट्न जाँदा मकै लगेर जाने कुदेको, त्यो खुला परेको होइन।
ढुङ्गा सक्यो सम्राट, जाऊ उठ उठ श्री,
हल्को लिन लागि बन्द गर्छ।
ल हिँड हिँड छोरो हिँड, आऊ पछि। सम्राट कस्तो फिल्म? राम्रो छ? जाऊ सुनसान बजार हेर त। ए छोरो रख, सम्राट बाई बाई गरिदियो घर ज्वाइँलाई। त्यही बन्डुका ल है।
अर्को किन देखाउँछ? अर्को त्यस्तो किन देखाउँछ?
यही त हेऱ्यौ त। जाउँ हेलमेट सेलमेट लगाऊ। मेरो हेलमेट कहाँ गयो थियो?
बाबा बाबा उता
ल हेलमेट त यसरी त राखेँ।
बाबा भित्र
भयो जाउँ सम्भव यता। सम्राट मेरो ट्र्याक समात्दैनौ, म बाइक निकाल्छु क्या।
किन्ने जाउँछ बाबा, चाउछ किन्ने चाउछ।
लग्यो ल ल। ओहो ल आज घरज्वाइ फिल्म पनि हेरियो है। कसलाई आएछ तिमीलाई?
तपाईँले के बुझ्नुभयो फिल्म हेरेर?
त्यही त नि, अब घर ज्वाइँ ससुराले कस्तो हुँदो रहेछ त्यो चाहिँ अलि जुन त्यो ससुराको व्यवहार मामा भनौँ न है, मामाको व्यवहार चाहिँ अलिकति ठिक भएन क्या।
ए हो, ज्वाइँ भएर त्यस्तो लाग्यो होला।
तिमीलाई कस्तो लाग्यो?
ओके ठिक छ।
ओहो हो, हेर सुन्छ।
मलाई कस्तो लाग्यो भन्दा म अहिले भन्छु।
जस ठिक छ, राम्रो छ।
बजार त सुनसान छ नि, बजार सुनसान।
नयाँ नयाँ सुरुबाट माथि हो। बस सबै फेरि सुते खाना पनि कहीँ खाएको थियो नि।
कठै बाबा रातिसम्म ट्राफिक बस्दो रहेछ नि त ऊ, यति बेलासम्म ऊ।
ड्युटी हुन्छ कि ड्युटी हुन्छ नि त। उयो पानी पर्नु लाग्यो,
यता पानी परेको क्या यता।
यता पानी परेको नि पऱ्यो नि।
अँ।
युरोकपमा स्पेन लगातार 6 खेल जितेर प्रतियोगिताको फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। गैराती फ्रान्समाथि 2-1 को पुनरागमन जित दर्ता गर्दै स्पेन 12 वर्षपछि युरोको फाइनलमा पुग्न सफल भएको छ। स्पेनको यो सफलतामा एक 16 वर्षे ठिटो खेलाडीको महत्वपूर्ण योगदान रह्यो। ती हुन् लेमिन यमाल, जसको चर्चा अहिले विश्वभर भइरहेको छ। उनले हिजोको खेलमा फ्रान्स विरुद्ध 21औं मिनेटमा बराबरी गोल गरेका थिए। बक्स बाहिरबाट उनले गरेको उत्कृष्ट प्रहारले पोस्टमा लागेर जाली चुमेको थियो। यद्यपि ड्यानी ओल्मोले 25औं मिनेटमा विजयी गोल गरे र अब 4 गोल गर्दै गोल्डेन बुटको दौडमा अग्रस्थानमा छन्। तर युरोमा सबैभन्दा कान्छो खेलाडी लेमिन यमालले सबैभन्दा कम उमेरमा गोल गर्ने कीर्तिमान बनाएका छन्। अहिले संसारभर उनको चर्चा भइरहेको छ। उनले फ्रान्स विरुद्ध पहिलो गोल गरे। यमाल आगामी शनिबार 17 वर्ष लाग्नेछन्, तर उनलाई खेलाउँदा स्पेनलाई निकै नै सकस भएको छ। जर्मन कानून अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राति 8 बजेपछि काममा लगाउन पाइँदैन, तर खेलाडीले भने राति 11 बजेसम्म खेल्न पाउने नियम छ। यही नियमअनुसार उनी समूह चरणको खेलमा इटालीसँग खेलको हाफ टाइममै मैदान बाहिरिएका थिए। तर स्पेनका लागि महत्वपूर्ण खेलाडी रहेका यमालले जर्जियासँगको प्री क्वार्टर फाइनलमा उनका म्यानेजरले 30,000 पाउन्ड फाइन तिरेरै खेलाए। तर सेमी फाइनलमा भने उनले जर्मनीसँगको खेलमा फाइन तिर्नु परेन, किनभने त्यो अन टाइममै थियो। तर सेमी फाइनलमा उनले जरिवाना तिर्नु परेको छ। यो खेलमा यमाललाई खेलाए बापत स्पेनले 48,000 युरो तिर्नुपर्ने हुन्छ। कानून उल्लङ्घन गरेको भन्दै स्पेनको फुटबल महासंघलाई जर्मनीले जरिवाना तिराउनेछ। गैराती भएको खेलमा उनी 85औं मिनेटमा मैदान छाडेका थिए। फाइनल खेल पनि सोही समयमा हुने भएकाले जर्मनीलाई यो खेलसम्म यमाललाई खेलाउन 1,50,000 स्पेनले जरिवाना तिर्नुपर्ने हुन्छ। 16 वर्षे छिटो यमाल मेस्सीका डाई हार्ड फ्यान हुन्। उनी मेस्सीलाई नै गुरु मान्छन्। यमाल अहिले बार्सिलोनाका महत्वपूर्ण खेलाडी हुन्। अर्जेन्टिनाका स्टार लियोनल मेस्सी बार्सामा हुँदा उनी जन्मिएका हुन्। उनले मेस्सीसँगका हरेक तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। उनले एउटा पोस्टमा लेखेका छन्, मेस्सीले लगाएको एडिडासको बुट हेरेर मैले फुटबल सिके। उनले आफूलाई मेस्सीले नुहाइदिएको फोटो पनि सार्वजनिक गरेका छन्। संयोग पनि कस्तो छ भने दुवैले सेमिफाइनलमा एकै दिन एक एक गोल गरेका छन्। मेस्सीले कोपा अमेरिकामा गोल गर्दै टोलीलाई फाइनलमा पुर्याउँदा यता यमालले युरोकपमा गोल गरेर टोलीलाई उपाधि नजिक पुर्याएका हुन्।
दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला।